Hello viewers, welcome back to my YouTube channel and thanks a lot for being here. Please do subscribe for more notifications and updates. अहिले चाहिँ नि म बाइक बनाउन भनेर चाहिँ ग्यारेजमा आएको छु र मेरो बाइकले स्पार्किङ छोडिराखेको छ, रेस्ट दिइराखेको छैन, स्पार्क प्लग गए जस्तो छ भनिराख्नु भएको थियो।
कता उताको हेरिदिनु न त।
र यता देब्रे साइडको स्पार्क प्लग गएको छ, यसमा चाहिँ अब चेन्ज गर्नुपर्ने हुन्छ, नयाँ राख्न भनिसकेको छु दाइलाई। र स्पार्क प्लग चेन्ज गरेर चाहिँ मोबिल पनि चेक गर्यो र मोबिल चेक गरिसके पश्चात थोरै मोबिल थप्यो र केही किलोमिटर 600-700 किलोमिटर हिँडेपछि सर्भिसिङ गराउने भन्नुभएको छ र ओइल चेन्ज भन्दा पनि हुन्छ। सो अहिले चाहिँ बाइक वास गरिराखेको छौँ र बाइक वास गरेर चाहिँ म घरतिर जानेछु। आज शनिबारको दिन थियो। सो यसरी बाइक वास गरिसके पश्चात म चाहिँ नि घरतिर लागेँ र भोलि चाहिँ नि शिवरात्रि थियो। सो बिहानको टाइममा यसो घुमघाम गर्न जाने भनेर चाहिँ बाइक मेन्टेन गरेको। र हेरौँ कस्तो हुन्छ। र यहाँ देख्न सक्नुहुनेछ, बाइकमा डिजल हालिराख्नु भएको छ, कलर साइनिङ आउँछ भनेर। स्प्रे गरेको जस्तो देखिराख्नु भएको छ है। र यो चाहिँ साइनिङको लागि एकदम बवाल हुन्छ। पुरानो भए पनि नयाँ जस्तो टिलिक्क देखिन्छ। र घर गएको थिएँ, घर जाँदाखेरि गाउँतिर उहाँ चाहिँ नि अब बजैले चाउमिन खाने भनेर ल, अनि त्यसपछि म चाहिँ नि फेरि बजार गएँ र चाउमिन लिएर आएँ, सराफ, अनि त्यसपछि ढुङ्ग्रो, अनि त्यसपछि जेरी लिएर आएको र बाँडीचुँडी खाइयो। र बाजे बजै म बहिनी अनि त्यसपछि दुईवटा भतिजोहरू भएर आज शनिबारको दिन रमाइलो गरियो। So thank you so much for watching this video. अर्को भिडियोमा प्रस्तुत हुनेछु भन्ने आशा लिएको छु। हामी गाउँले पारा, हामी गाउँघरतिर बसोबास गर्ने मान्छेहरूको यस्तै छ जिन्दगी।